मेरो स्कुलको लागि मैले पुरानो नियम ओल्ड टेस्टामेन्ट्सको बुक्सहरूको जर्नलहरू लेख्दैछु। अनि मैले एक्चुली प्रस्थान, गन्ती, यहोशू हुँदै जाँदै थिएँ। जाँदै गर्दाखेरि मैले एउटा कुरा के चाहिँ रोचकिलो भेटाएँ अथवा मलाई मैले केही सिकेको कुराहरू अथवा म चाहिँ आयो प्रार्थना गर्दैछु त्यो नगरौँ, कम्ती गरौँ भनेर सोच्दैछु, अनि कम्ती गरौँ अनि लाइक नगरौँ भनेर सोच्दैछु। यहाँनिर के पाएँ भन्दाखेरि इजरायलीहरू हामी सबैलाई थाहा छ, पुरानो नियम हामीले पढ्ने भने उनीहरूको यात्रामा, उनीहरूको जर्नीमा उनीहरूले कति धेरै कम्प्लेन गरेको थिए। उनीहरूले मोजालाई, यहोशूलाई, एरोनलाई अनि त्यहाँदेखि परमेश्वरप्रति लाइक टु मेनी गनगन गरेका छन्। तर उनीहरूले गनगन गर्ने क्रममा चाहिँ एउटा कुरो किन चाहिँ गनगन गरे भनेर मैले देख्दाखेरि चाहिँ उनीहरूले के गरेका छन् भन्दाखेरि उनीहरूले दाँजेका छन्। कसो गरेर दाँजेका छन् भन्दाखेरि प्रस्थानको 15 अध्यायमा, एक्सोडस को 15 अध्यायमा हामीले हेर्ने हो भने के भन्दाखेरि उनीहरूले भोक लाग्यो भन्दाखेरि पनि के भनेको छन् भन्दाखेरि हामीले बसेको मिश्र देशमा त यताउता के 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 पाइन्थ्यो, यहाँ त खान पाइएन, यस्तो उस्तो भनेर भन्दैछन्। अनि फेरि परमेश्वरले तिनीहरूको खाँचोलाई जुटाउनुहुन्छ। उनीहरूको खाँचोलाई, उनीहरूको भोकलाई मेटाउनको निम्ति के गर्नुहुन्छ भन्दाखेरि स्वर्गबाट मन्ना झारिदिनुहुन्छ। अनि that's huge blessing, right? परमेश्वरले उनीहरूको अभावलाई खाँचो गरिदिनु भएको, स्वयं परमेश्वर स्वयंले उनीहरूको खानेकुराहरूको भोक मेटाउनको निम्ति उनीहरूको लाइफमा इन्भल्भ भएर केयर गरेर जहिले अब उनीहरूलाई खाना दिनु भनेको it's like huge blessing. I don't know, like it's huge huge blessing. त्यस्तै हाम्रो परमेश्वर हाम्रो साथमा हुनुहुन्छ अहिले पनि, लाइक सेम गड। परमेश्वरले जसरी इजरायलहरूलाई जुटाउनु भएको छ, परमेश्वर हाम्रो जुटाउने परमेश्वर हुनुहुन्छ। So he loves us and his के अरे हिब्रूको अध्यायले भन्छ परमेश्वर हिजो आज सधैँभरि एकनास परमेश्वर हुनुहुन्छ। सो तर my point is इजरायलीहरू गनगने थिए होइन, तर उनीहरूले के गर्यो भन्दाखेरि इजरायलको मिश्रको मिन्युबाट परमेश्वरले जुटाउनु भएको खानेकुरालाई हेरेका छन्। त्यो भनेको के हो भन्दाखेरि उनीहरूले इजरायलको सरी गन्तीको 11 अध्यायमा पनि के भन्छ भने हामीले मिश्रमा सित्तामा पाएको फ्राई गरेको माछा, काँक्रा इत्यादि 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 भनेर त्यो विगतको खानेकुरा, मिश्र देशको खानेकुरासँग परमेश्वरले जुटाइदिनु भएको मन्नालाई, परमेश्वरले दिनुभएको खाँचोमा आशिष दिनुभएको जुन आशिष मन्ना छ तिनीहरूलाई त्यस्तो नजरले, त्यो पुरानो मेन्युले उनीहरूको नजरले अहिलेको परमेश्वरको आशिषलाई हेरेका छन्। अनि उनीहरू त्यही भएर गनगन गरेको मैले त्यहाँ देखेँ। यो कुराबाट हामी के पनि सिक्न सक्छ नि होइन, हामी कति धेरै दाँच्नमा सिपालु छौँ। हामी उसँग यो छ, मसँग किन यस्तो छैन, अथवा त्यसले आइफोन बोकेको छ, म आइफोन 4 बोकेको छ, म आइफोन बोक्छु, उसले आइफोन 6 बोकेको छ, म 6 प्लस बोक्छु, उनले आइफोन 6S बोकेको छ, समथिङ समथिङ म यो बोक्छु। अनि अर्कालाई देखाउनेको लागि मात्रै भए पनि। अनि अर्को कुरा चाहिँ नेपाली मिनिस्ट्री, अमेरिकन मिनिस्ट्री, उसको मिनिस्ट्री राम्रो, मेरो मिनिस्ट्री नराम्रो, अनि यसै गरेर लुगा, घर, देखासिकी गर्ने इत्यादि हामी कति धेरै यत्रो यत्रो कुरामा पनि हामी कति धेरै जाँच्ने गर्छौँ। अनि हामी लाइक दाँच्ने गर्छौँ। दाँच्दा दाँच्दै कति बेला पुगेन भने, एक्सपेक्टेसन पुगेन भने डिसअपोइन्टमेन्ट आउँछ। एक्सपेक्टेसन साँच्चै नै पुगेन भने त्यसलाई चाहिँ एक्सपेक्टेसनलाई चाहिँ मेन कुरो बनायो भने के भन्दाखेरि डिसअपोइन्टमेन्ट, अनह्याप्पी, स्याडनेस आउने गर्छ। अनि उनीहरूले पनि त्यसै गरेको थिए। उनीहरूले पनि एक प्रकारको एक्सपेक्टेसन गरेको थिए जुन चाहिँ उनीहरूले सोचेको जस्तै पुगेको थिएन। अनि त्यो भएको कारणले उनीहरूले दाँच्ने, त्यहाँदेखि अनि कम्प्लेनिङ गर्ने, मर्मरिङ गर्ने त्यो क्रमलाई छोडेका थिएनन्। Same in our life पनि, हाम्रो लाइफमा पनि हामी हेर्ने भने परमेश्वरले दिनुभएको आशिष, परमेश्वरले राखिदिनु भएको जग्गामा हामी कहिले पनि हामीले दाँचेपछि, हामी मर्मरिङ कम्प्लेनिङ गरेपछि त्यो ठाउँमा हामी आशिषित बन्नको निम्ति हामी चुकिरहेका हुन्छौँ। सो मैले आफूले आफूलाई हेरिरहेको छु नि, मैले आफूले आफूलाई च्यालेन्ज गरिरहेको छु। I mean like मैले लेस गर्ने अथवा नगर्ने अथवा त्यसलाई कम्प्लिटली मिनिमाइज गर्ने प्रयास गरिरहेको छु। के भन्दाखेरि कम्पेयर गर्ने। मैले सिकेको योबाट चाहिँ दाँच्न कम गरौँ। हाम्रो पास्टर बाबाले भन्नुहुन्छ आलु र भालु दाँच्नु एउटै होइन भनेर, किनभने आलु र भालु बिर्सेँ मैले त्यो कुरै, आलु र भालु भिन्दै भिन्दै कुरो हो। सुन्दा एउटै सुन्छ तर this two things are completely different. त्यस्तै दुईजना मान्छेलाई दाँच्नु पनि डिफ्रेन्ट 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 हुन्छ। दुईटा मिनिस्ट्रीलाई, नेपाली मिनिस्ट्रीलाई अनि अमेरिकन मिनिस्ट्रीलाई दाँच्नु पनि भिन्दै भिन्दै हुन्छ। एकजना भाइले, सुभाष भाइले दामी लेखेका थिए एउटा, के भन्दाखेरि हामी नेपालीहरू चाहिँ युट्युबमा र फेसबुक, युट्युबमा ठुल्ठुलो प्रोफेसनल मिनिस्ट्रीहरूको पास्टर्सहरूको मेसेज हेरेर घरमा आफ्नै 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 चर्चको पास्टरको वचनलाई क्रिटिसाइज गर्छौँ, मन पराउँदैनौँ, मर्मरिङ यस्तो भएन उस्तो भएन गनगने गर्छौँ भनेर भन्थेँ। अनि उसले चाहिँ केमा दाजेको थियो भन्दाखेरि रेस्टुरेन्टको खाना एक दिन खानु र आमाले पकाएको दिनैपछि खाना पकाएको खानु कुन चाहिँ हाल्दो, कुन चाहिँ हामी युज टु हुन्छौँ, त्यसमा हामीले हेर्नुपर्छ भनेर एक्चुली एउटा राम्रो खालको उत्साह गरेको थिएँ। अनि I wanted to encourage you, तपाईँ अहिले कुन स्थानमा हुनुहुन्छ? तपाईँ दाँच्दै दाँचेर बसेर डिससेटिस्फ्याक्सन, कम्प्लेन, मर्मरिङ गर्नुहुँदैछ कि आशिष बन्नु ट्राई गर्नुहुँदैछ? लाइक प्लिज तपाईँले यो भिडियोलाई झुकेर पनि हेर्नु भएको छ भने do this for me, एकछिन आँखा बन्द गरेर प्रार्थना गर्नुहोस्। I mean तपाईँ जुन ठाउँमा हुनुहुन्छ त्यो ठाउँमा आशिष बन्नको निम्ति बिना कम्प्लेन, बिना दाजिकन परमेश्वरले दिनुभएको तपाईँलाई राख्नुभएको ठाउँमा राख्नुभएको मानिसहरूलाई कसरी आशिषित बन्न सक्छु, कसरी म आशिष बनाऊँ, कसरी म उनीहरूको त्यो कुरालाई अगाडि बढाउँ भनेर सोच्नु हुँदैछ कि I mean तपाईँले अर्काको जीवनलाई हेरेर दाँच्दै हुनुहुन्छ, I mean यस्तो भएन उस्तो भएन भनेर कम्प्लेन गर्नुहुँदैछ। कुन स्थानमा तपाईँ हुनुहुन्छ, कुन स्थानमा तपाईँ गरिरहनु भएको छ, एकछिन अवलोकन गर्नुहोस्, एकछिन प्रार्थना गर्नुहोस्। I mean like यसले मलाई यो गनगनले मलाई निकै धेरै उयो गर्यो, च्यालेन्ज गर्यो। मैले अहिले बिहानै पनि पढ्ने समयमा एकछिन बसेर आँखा चिम्लेर हेर्दै थिएँ how I am भनेर। अहिले मेरो भाइ र म पर्सनल ट्रान्सफर्मिङ, हाम्रो व्यक्तिगत जीवनलाई कसरी अझै राम्रो बनाउने, प्रभुमा बढ्ने भनेर त्यो कुरामा फोकस गर्दै थियो। अनि यसले मलाई धेरै हेल्प गर्यो। So I want to encourage you, तपाईँले यो भिडियोलाई झुकेर पनि हेर्नुभएको छ भने प्लिज तपाईँले जुन ठाउँमा परमेश्वरले तपाईँलाई राख्नुभएको छ, तपाईँ आशिषित बन्नको निम्ति कसरी ट्राई गर्नुहुँदैछ, आशिष अरूलाई बाँड्नको निम्ति कसरी ट्राई गर्नुहुँदैछ, कि बसेर गनगन कि दाँच्दै कसरी बसिरहनु भएको छ। That challenge me. I hope this video challenge you. तपाईँलाई अफेन्ड गर्नको निम्ति होइन यो भिडियो बनाएको, तर मात्रै च्यालेन्ज गरेर ख्रिस्टको लाइकनेसमा ख्रिस्ट जस्तै बन्नु सकौँ भनेर चाहिँ तपाईँको माझमा यो भिडियो ल्याएको। Okay, I hope you not mind me saying that. God bless you.